नमस्कार, अहिले चाहिँ हामी थर्बु चियाबारी अन्तर्गत पर्ने निङ्गाले गाउँमा छौँ र यहाँनिर बाटोकै छेउमा हेर्नुहुन्छ तपाईँले डिपी राई नर्सरी हो। यो धेरै पुरानो नर्सरी छ। विभिन्न सिजनल फुलहरू है, अर्किड फुलहरू, विभिन्न प्रजातिका इन्जुलियाहरू है तपाईँहरूले देख्न सक्नुहुन्छ यस नर्सरीमा। साथै होमस्टे पनि छ है। र तपाईँहरूलाई आज यहाँको भ्रमण गराउनेछु, कुन कुन फुलहरू छ है, के कस्ता छन् त्यो देखाउनेछु। र यहाँ सुरुमै मेन रोड छ, यहाँनिर पर पनि नर्सरी देखिराख्नु भएको छ भने यहाँनिर विभिन्न प्रजातिका फुलहरू तपाईँले देख्न सक्नुहुन्छ, हाउस प्लान्टहरू, सकुलेन्टहरू रहेछन् है। यहाँनिर होमस्टे पनि छ, एलिना टी बोटिक पनि साथमा छ, होमस्टे छ, डिपी राई नर्सरी। देख्न सक्नुहुनेछ। तर नाम जान्दिनँ,
सकुलेन्ट होइन, आउँदैन मलाई त।
तपाईँलाई आउँछ ए नामहरू?
अह, उयोको अगाडि फुलको ऊ पासी आउनुभयो त, उहाँलाई भनिदिइहाल्छु नामहरू।
त्यहाँ बसेर अल्छी लाग्यो कि त्यो उसमा।
आम्मा, ल ल, हुन्छ हुन्छ हुन्छ, म अलि खाइसकेँ अघि नै।
नभन्नु, दार्जिलिङ पाहाडकै एउटा एकदमै ज्येष्ठ फुल उत्पादकहरूमा मध्ये एक हुन् उहाँ त होइन। उहाँहरू अब मिरिकलाई अब सिम्बिडियम अर्किडमा चिनाउने चाहिँ अब डिपी राई, रामवीर राईहरू भन्ने नामहरू अघिबाट नै आउँथ्यो भने अब उहाँबाट नै हामीले चाहिँ बुझेको राम्रो हुन्छ कतिवटा कुरो। उहाँ चाहिँ अब साक्षात् तपाईँहरू डिपी राई हुनुहुन्छ। कति वर्ष पुग्नुभयो अहिले?
80।
80। कुन सालदेखि चाहिँ यो फुल खेती चाहिँ तपाईँले गर्नुभएको?
फुल खेती चाहिँ हुनु चाहिँ हामीले 80 सालमा चाहिँ हामीले लिएर रोप्दै थियौँ कि सिम्बोडियम।
हजुर,
तर यहाँनिर मान्छेले कति भन्छ, यो सिम्बोडियम लिएर रोप्ने मान्छे चाहिँ हामीलाई लगाउँछ, तर हामी होइन। खासमा यो सिम्बोडियम ल्याउने चाहिँ मिस्टर मुखिया हरिश साहेब भन्ने चाहिँ थर्बुको म्यानेजर हुनुहुन्थ्यो। त्यो समयमा चाहिँ उहाँ चाहिँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्थ्यो। बडा साहेब चाहिँ पिसी बर्केट भन्थ्यो, एकपट्टिको हात थिएन, जुडे थियो, उहाँ हुनुहुन्थ्यो।
ए
र त्यो समयमा चाहिँ तपाईँको हाम्रो मिस्टर मुखियाले चाहिँ खै कहाँबाट लिएर रोपेर हामीलाई पनि थाहा भएन। र उसको कोठीमा चाहिँ दैलोको सामनेमा चाहिँ बरन्डामा चाहिँ रेड स्टार भन्ने चाहिँ 4-5 स्टिक 4-5 स्टिक यति राम्रो फुल्यो कि एकदम राम्रो, फेरि ठ्याक्कै नओइलिने कि हामीलाई त भयो कि अरे यो त प्लास्टिक पो हो क्या हो जस्तो पनि भयो।
फेमस थियो नि त्यति बेला त है।
तर होइन रहेछ, खासमा चाहिँ राम्रो खालको अर्किड थिएछ। त्यहाँ मिस्टर मुखियाले भन्दा हाम्रो हरि साहबले भन्दा अगाडि ल्याउने चाहिँ यहाँ मिरिकमा चाहिँ कुनै पनि कोही पनि छैन।
अच्छा अच्छा,
त्यहाँदेखि त्यसको इतिहास गर्दै ल्याउनु पर्दाखेरि चाहिँ के छ भने हामीलाई लाउँछ, हामी होइन यो सिम्बोडियम यहाँ रोप्ने। कसले रोप्यो? हरि साहबले रोपिसकेपछि गङ्गेको बाजेले बेरा बुढोले चाहिँ उसले त्यो मालीहरूसँग मागेर लिएर रोपेर उसले त्यहाँ फुलाइ निकाल्यो। म फर्स्ट टाइम
भनेपछि निङ्गालेमै फुलेको रहेछ।
निकालेमा फुल्यो। अनि सेकेन्ड टाइम कसले फुलायो? त्यही कोठीको नजिकमा हुँदा चाहिँ त्यो गैरी घरी बुढो भन्छ, उसको छोरा चाहिँ के भन्छ, खस्यो नि तिनी, त्यो के भन्छ हौ, सुभाष घिसिङ जस्तै छ नि त्यो बुढो, उसको छोरा कोठीदेखि मुनि छ नि हौ, तपाईँहरूलाई त त्यो नाम याद हुनुपर्ने त्यो सोल्टीको नाम, तिनीहरूले पनि फुलायो। त्यहाँदेखि पछि मात्रै हामीले फुलाउनु थाल्यौँ। हामीले खोजेर लिएर फुलायौँ, तर खोज्दा के भने रिम्बिकको फरेस्टतिर गएर खोजेर लिएर फुलायौँ, हामीले नेचरल फुलायौँ क्या, बित्थाको हुँदो रहेछ नेचरल। तर त्यो समयमा साहबहरूले लिएर रोपेको चाहिँ हाइब्रिड थिएछ क्या, अन्त हाइब्रिड थिएछ।
त्यो टाइमदेखि नै हाइब्रिड चाहिँ थियो भनेपछि 80को दशक।
तर हामीले त्यो रोप्नु नेचरल रोपी पठायौँ, राम्रो फुलेन। उनीहरूले साहबहरूले रोपेको चाहिँ हाइटमा फुल्यो अनि धेरै समय लास्टिङ पनि भयो अनि हेर्नुमा पनि राम्रो। हामीले त्यो जङ्गलबाट लिएर रोपेको त स्याहार गरेर मजाले फुलाइयो, तर होचोमा फुल्यो, त्यति राम्रो देखेन। त्यहाँदेखि हामीले यो कहाँबाट खोजी हुन्छ भनेर, अब कहाँबाट पाइन्छ त भनेर अब हामीले सोधी खोजी गर्दै जाँदा चाहिँ पोख्रेबुङमा हामीभन्दा सिनियर फेरि पोख्रेबुङ हो सिम्बोडियममा।
हो।
अन्त पोख्रेबुङबाट त्यहाँदेखि पोख्रेबुङमा जाँदा पोख्रेबुङको साथीहरूसँग चिनाजाना हुँदै जाँदा चाहिँ एउटा ब्याग बललाई तपाईँको 150सम्म हाल्यौँ, त्यो जमानाको 80 सालको कुरा है यो। अन्त त्यो एउटा ब्याग बललाई 150 रुपियाँसम्म हाल्यो। मिस टेन्डोज भन्ने फुल थियो एउटा, अझै पनि छ त्यो मिस टेन्डोज चाहिँ यति त्यो जमानाको फुलमा चाहिँ त्यतिको टप फुल चाहिँ थिएन। तर त्यो फुल खासमा मिस टेन्डोज होइन नाम, त्यो चाहिँ के रहेछ मैले पत्ता लगाएँ। अनि धेरै दार्जिलिङ त्यो कलेजको मान्छेहरू पनि आएर हेऱ्यो मेरो फुलहरू हगि। त्यो मिस टेन्डोजको कुरा गरेर चाहिँ मलाई के भयो भनेर चाहिँ त्यो स्कुलमा चाहिँ त्यो ब्रिटिस टेन्डोज भन्ने मिसले चाहिँ त्यो फुल लिएर रोपेको रहेछ क्या, बुझ्नुभएको छ, त्यो टेन्डोज भन्ने मिस। अन्त त्यसले गर्दा चाहिँ त्यो फुल नै मिस त अब रिटायर भएर गयो, उसको फर्क्यो गयो होइन, तर त्यो फुलले फुलेर चाहिँ नाम के भयो, मिस टेन्डोजले रोपेको नामै मिस टेन्डोज भयो।
ए वास्तवमा त्यो फुलको नाम चाहिँ त्यो थिएन, होइन रहेछ।
होइन, त्यो फुलको नाम मिस टेन्डोज होइन। त्यो फुललाई चाहिँ तपाईँको एउटा ब्याग बललाई 1000मा ल्याइयो। त्यहाँदेखि तपाईँको रोप्दै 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 हामी गयौँ, रोप्दै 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 लग्यौँ। रोप्दै गएपछि हामीले मिरिकमा फ्लावर सो गर्न सुरु गऱ्यौँ सिम्बोडियमको। अन्त फ्लावर सो गर्दाखेरि चाहिँ सिक्किममा फर्स्ट टाइम चामलिङको श्रीमती आयो, चामलिङ राईको चाहिँ त्यति बेला ऊ चाहिँ भर्खर उहाँको चिफ मिनिस्टर हुनुभएको थियो। र उहाँ आएर चाहिँ तपाईँको फुलहरू त बङ बङ उठाउनु थाल्यो, किन्नु थाल्यो, जति जति भने दाम मजाले दाम दियो। अनि मेरोमा एउटा रिरुते टेट्रा ग्रिन भन्ने थियो, त्यो चाहिँ मैले दिएको थिइनँ, जबरजस्ती माग्न थाल्यो म्याडमले, मेरो पल्ला दिएँ। एक प्लान्ट दिँदाखेरि चाहिँ दाम कति भन्यो, मलाई कति दिनु तपाईँको भन्नुहोस् भन्यो। होइन लानुहोस् लानुहोस्, मलाई दाम चाहिँदैन मैले भने। अन्त अनि अर्को पनि साथी आउँछ, मलाई तिम्रो त के भएको, त्यो एउटा मिनिस्टरको श्रीमतीलाई तपाईँले दाम माग्नुहुन्न भने, चुप लाग्नुहोस् चुप लाग्नुहोस् भने उनीहरूलाई मैले मागिनँ। तर मैले चाहिँ के आइडिया खेलेको थिएँ भने हामी जस्तो गरिबले फुले चाहिँ रोप्दाखेरि यति साह्रो त्यस्तो मिनिस्टरको लेभलको मान्छेहरूले, मिनिस्टरहरूको श्रीमतीहरूले रोप्दा त उनीहरूले त थुप्रै रोप्छ। आज मैले राम्रो फुल दिएको छु भने एक दिन घुम्दै फिर्दै म त्यो जग्गामा पुगेँ भने त्यो गुण भुलेन भने उसले मलाई धेरै राम्रो फुलहरू आज एउटा मेरोबाट लान्छ भने उसले मलाई धेरै दिनु सक्छ भन्ने हिसाबले चाहिँ मैले मागेको थिइनँ। अर्को आउँछ तिम्रो त, अर्को आउँछ तिम्रो त, तपाईँ त प्रधानमन्त्री भनेर ठुलो हो भन्नु थाल्यो के के, त्यसो गरेर हुन्छ लु त जति दिनुहुन्छ त्यति दिनुहोस् न म्याडम भनेर चाहिँ त्यो जमानामा चाहिँ मलाई सानो एउटा प्लान्टको 2000 दिएको थियो।
अच्छा नि यो फुलमा यो व्यवसायीकरण के हो, व्यवसाय चाहिँ कसरी भयो त? पहिला पहिला त अब एउटा हबीको रूपले रोपिन्थ्यो, सोखले रोपिन्थ्यो नि त होइन, तर यसको बजार अब त्यस्तो थिएन।
हजुर,
यो कसरी चाहिँ यो बढ्दै गयो त यो
यो कटफरको लागि यो त के भयो भने त हामीले यो फुल सिम्बोडियम रोप्नु थालेपछि त अब खासमा यो मैले यो नर्सरी बनाउँछु भन्ने मेरो सोच थिएन है।
कट फ्लावर यो दुइटै?
मेरो कस्तो विचार थियो भने फुल फुलेको देखेपछि चाहिँ म आफै मक्ख पर्थेँ फुल्दा चाहिँ क्या, अन्त मलाई एकदम मजा लाग्थ्यो। अनि त्यसो गर्दा चाहिँ त्यो सिम्बोडियम फुलाउनु थाल्यौँ। फुलाउनु थालिसकेपछि जब पोख्रेबुङको साथीहरूसँग सम्बन्ध भएर उहाँबाट ओहोरदोहोर गर्नु थालेपछि पुरानो फुल त उहाँ धेरै फुलाउनु थाल्नुभयो, हामीले पनि फुलाइयो, धेरै फुलाइयो। त्यहाँदेखि वहाँनिर एउटा फुलको ब्याग बललाई 150 रुपियाँ लाउँदाखेरि चाहिँ उहाँ अझै पनि त्यहाँ हुनुहुन्छ, मेरो एउटा साथी छ टिचर हुनुहुन्छ, उहाँले भन्नुभयो डिपी तपाईँहरूले यहाँबाट फुल नलानुहोस्, मलाई अलग्गै बोलाएर भन्यो, किनभने तपाईँले गर्दाखेरि चाहिँ यहाँको मान्छेले फुल रोप्दैन भन्यो। किन भन्दाखेरि चाहिँ एउटा ब्याग बललाई तपाईँले त्यत्रो दाम हालिदिनुहुन्छ भने यहाँको मान्छेले फुलको दाम भक्कु बढाउँछ, अन्त गरिबले यहाँ रोप्नु सक्दैन।
हजुर। हजुर।
बरु तपाईँले फुल रोप्नुहुन्छ भने चाहिँ कालिम्पोङ जानुहोस् भनेर एड्रेस दियो तपाईँको, हेर्नुहोस्।
हजुर।
तर मैले पनि त्यो जग्गाबाट लिएको छुइनँ, देखेको पनि छुइनँ। तर त्यहाँ चाहिँ टिस्यु कल्चर गर्छ अरे, बाहिर देशबाट ल्याएको फुलहरू छ अरे, लु त्यहाँ जानुहोस् तपाईँले, त्यहाँ जति पनि पाउनुहुन्छ यहाँभन्दा बेसी भनेर चाहिँ मैले भनेको नभन्नुहोस् तपाईँले भनेर चाहिँ उहाँले मलाई सिकाइदिएर चाहिँ कालिम्पोङमा जानेर चाहिँ उदयचन्द्र प्रधानको घरमा पुगेँ।
हजुर।
अन्त त्यहाँ चाहिँ उदयचन्द्र प्रधानलाई चाहिँ के भन्दो रहेछ भनेर त्यहाँ चाहिँ जेठा बाउ जेठा बाउ भन्दो रहेछ। अन्त उहाँ गएर मैले सिम्बोडियमहरू धेरै लिएर आएँ। लिएर आइसकेपछि चाहिँ यहाँनिर फुलहरू मजाले फुलाउन थाल्यो।
त्यहाँदेखि पछिल्लो साल गएँ गणेश मणिकबाट ल्याएँ, त्यहाँ धेरै मजाले फुलाउनु थाल्यो, 3 सालबाट 2 सालबाट फुल्न थाल्यो। त्यहाँबाट अब त्यो फुलाएर मात्रै त भएन, कटफर दिनुपर्ने भयो। अन्त कटफर दिँदा चाहिँ फेरि यहाँ चाहिँ सस्तो भयो। अन्त सस्तो पनि भयो। त्यसले गर्दा चाहिँ हामीले फेरि अन्त एउटा संस्था बनायौँ, हाम्रो एउटा ग्रुप बनाएर कि यो कटफरको मार्केटिङ हेर्दाखेरि चाहिँ विदेशमा दाम पाइँदो रहेछ। एउटा फुलको त्यो त्यति बेला थियो एउटा फुलको 350-400 रुपियाँ थियो एक स्टिकको, भनेपछि अहिले त थुप्रो पुगिसक्यो होला।
एक स्टिकको। हजुर हजुर।
तर त्यो फुल दिनुको लागि के हुँदो रहेछ, एक दिनमा एकदम कम्ती भनेको पनि 2000 स्टिक दिनु पर्दो रहेछ।
ए
अन्त 2000 स्टिक दिएछ भने चाहिँ दिनैपछि उनीहरूलाई फुलको नाम पनि चाहिँदैन, रङ मात्रै। आज सेतो 2000, भोलि पहेँलो 2000, भोलि हरियो 2000, त्यस्तो किसिमले 2000 दिएको दिएकै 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 गरिरहनु पर्दो रहेछ। अन्त त्यो 2000 बनाउनु हामीले नसक्दा चाहिँ डिस्ट्रिक्टलाई समेटेर एउटा संस्था बनायौँ। तर हाम्रो संस्थाले चाहिँ के भयो भन्दा चाहिँ यहाँनिर सब जमाना जुग बदली भयो, हामी चाहिँ नेपाली स्कुल पनि पढ्नु पाइएन। तर हाम्रो नाता नातिनीहरू चाहिँ इङ्ग्लिस मिडियम पढ्ने हुँदाखेरि चाहिँ हाम्रो मेम्बर्सहरूले चाहिँ नानीहरूलाई खर्च गर्नु पऱ्यो कि स्कुलमा इङ्ग्लिस स्कुलको खजाना तिर्नुपर्ने भयो, एडमिसन फी तिर्नुपर्ने हुँदा चाहिँ उनीहरूको पैसा नहुँदा चाहिँ त्यो फुल्दै गरेको बर्डसँगको सिम्बोडियम चाहिँ बेच्नु पऱ्यो सिक्किमलाई। सिक्किमलाई बेच्दा चाहिँ सिक्किममा लगेपछि चाहिँ त्यो दाम पनि राम्रो पाउने। फेरि सिक्किममा इन्टरनेसनल फ्लावर सोहरू हुन्थ्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले पनि अब त्यो रोक्नु सक्ने भए हाम्रोमा पैसा सोसाइटीमा पैसा भए हामी रोकेर त्यो फुल हामी बाहिर कटफर पठाउँथ्यौँ। किनभने दुना गाई बाछी किनेर दुना गाई बनाएर दुध खाएर गोबर र गाई आफ्नो बनाउने हिसाब थियो, दुधको पैसा पनि आफ्नो हुन्थ्यो। तर त्यो फुल त अब फुलाएर त्यो फुलको दाम लिनुपर्नेमा बुस त बस्थ्यो घरमै, तर बुसै बेची पठाउँदा त हाम्रो दुना गाई नै बेची पठाएको जस्तो भयो।
ए हजुर, भनेपछि दुना गाई नै बेची पठाउँदा अर्किड फुलको सिम्बोडियमको भेराइटिजहरू चाहिँ हराउँदै गयो हाम्रो यहाँबाट मिरिक क्षेत्रबाट, पाहाडैबाट पनि भनौँ न।
बेची पठाएको जस्तो भयो, हराउँदै गयो। हजुर। अन्त अब त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यहाँदेखि के भयो, त्यो सिक्किमबाट त्यो पत्ता लगाउँदै आएछ म्याडमले, अरे यो त कालिम्पोङ टिस्यु कल्चर गर्दो रहेछ भनेर उसले टिस्यु कल्चरको अर्डर दिएछ।
ए
त्यहाँदेखि म साथीहरू लगेर गएँ। फेरि त्यति बेला एकदम गरिब जमाना थियो, एकजना दुईजनाले फुल किन्नु नसक्ने, ग्रुप बनाएर चाहिँ पैसा मिलाएर किन्नु पर्थ्यो होइन।
हजुर हजुर
गएको त गणेश मणि सरले के भन्छ भने, होइन डिपी योपालि चाहिँ तपाईँले 2 वर्ष 3 वर्ष चाहिँ ब्रेक गर्नुहोस्, तपाईँको घरको फुललाई स्याहार गर्दै गर्नुहोस्, यो म्याडमले एग्रिमेन्ट गरेको छ, यो म उनीहरूको फुल पुरा गरिदिन्छु, त्यहाँदेखि तपाईँहरूलाई बनाइदिन्छु दिन्छु भन्न थाल्यो हो।
हजुर
अन्त 3 वर्ष 5 वर्ष हामी ग्याप बस्दा चाहिँ हाम्रो फुल त हामी त धेरै पछि राजनीतिक जस्तो भयो यो त क्या।
पछि। हजुर हजुर
अन्त हामी त एकदम ढिलो भन्नु हुने भयौँ। त्यसो भन्दा यता फुल रोप्दै जाँदाखेरि चाहिँ हाम्रो त्यो तल मन्जुको रवि सालो चाहिँ उसले चाहिँ फुल मगाउने, उसकोमा चाहिँ कागजपत्रहरू थिएछ बाहिरबाट मगाउने हो कि, सालो पर्ने केटा हो मेरो। अन्त उसले भन्यो भेना यस्तो यस्तो गरौँ उस्तो गरौँ भन्दा चाहिँ पैसा लगाएर चाहिँ फुल उसले मगाइदियो। मगाइदिँदा चाहिँ राम्रो राम्रो फुल फुलाउनु चाहिँ म चाहिँ त्यही प्रकारले चाहिँ यहाँनिर निकै हाइलाइटमा आएँ त।
हजुर।
यताकै फुलले हाइलाइटमा आएको होइन, उसले अस्ट्रेलिया ब्याङ्कक कहाँ कहाँबाट मगाइदियो नि फुल। अन्त त्यो मगाइदिँदा चाहिँ अब यहाँ थुप्रै फुल भयो। अन्त फेरि त्यो फुल अरू किन्दै लाँदै किन्दै लाँदै किन्दै लाँदै गरेर चाहिँ आफै नर्सरी हुँदो रहेछ नि त। उनीहरूले किन्दै लाँदैपछि त आफूलाई पनि जाँगर चल्दो रहेछ मगाउने।
ए
अन्त मगायो फुलायो फेरि बेच्यो, मगायो फुलायो बेच्यो,
भनेपछि नर्सरी चाहिँ यसरी भएको, यसरी चाहिँ बनिएको।
यसरी भयो नर्सरी।
ए थिएन।
मैले नर्सरी बनाउँछु भन्ने विचार थिएन।
अहिले चाहिँ यहाँ अहिले वर्तमानमा चाहिँ सिम्बोडियमहरू चाहिँ कति प्रकारको छ तपाईँको?
अहिले सिम्बोडियमहरू चाहिँ मैले छोडेको चाहिँ के भयो भन्नाले मान्छे अलिक स्वार्थीमा गइयो।
हजुर हजुर
किनभने फुलमा चाहिँ नाम मात्रै भयो हो कि, पैसा चाहिँ फेरि अरू फुलमा आउँदो रहेछ।
हजुर। ए
अन्त टुरिस्टहरूले यस्तो फुल छैन उस्तो फुल छैन भनेर माग्दा चाहिँ अरे यस्तो पो कुरा गर्थ्यो, त्यस्तो रोप्दा रोप्दा त्यो मात्रै बिक्री हुन चाहिँ अहिले यो इचिबेरा सकुलेन्ट भन्छ, यसको एकदमै मार्केटिङ राम्रो छ।
सिजनल फुलहरू जस्तै यो अब। हजुर
अहिले त्यहाँ प्याक गरेर छ, त्यही जानेछ, माथिबाट पनि नर्सरीबाट पनि प्याक गरेर आएको यो नानीहरू।
हजुर।
अन्त त्यो जान्छ र यसबाट चाहिँ तपाईँको एकदम ज्यादा पैसा रहेछ। यो र एजेलिया,
एन्जेलिया हजुर।
एजेलिया र यसबाट चाहिँ एकदमै ज्यादा, अन्त क्याक्टस क्या।
क्याप्टस हजुर।
र त्यसले गर्दाखेरि चाहिँ यतापट्टि लाग्यो र यता लाग्ने हुँदा चाहिँ त्यो सिम्बोडियम छोडिदिएँ।
छोडियो। ए
सिम्बोडियम छोड्दा चाहिँ के भयो, पछि पछि साथीहरू मेरो साथीहरू आउनै छोड्यो। अन्त कतिजना फुलप्रेमी धेरैजना साथीहरू ठुल्ठुलोहरू आएर सिक्किमकोहरू पनि आएर कालिम्पोङ र सिक्किमको ठुल्ठुलो मान्छेहरू आएर पनि तपाईँलाई त अर्किडले पो चिनाएको छ, तपाईँले त अर्किड पो छोड्नु भएछ भनेर चाहिँ मलाई गाली गरेको जस्तो बुझेँ मैले क्या।
हजुर हजुर हजुर।
हुनु मलाई अर्किडले चिनाएको थियो, होइन नहुने रहेछ भनेर फेरि अहिले अर्किड रोप्नु थालेको छु। माथि छ अर्किड, यहाँ अलिकति छ।
माथि घरमा। हजुर। ए
र अर्किड धेरै पहिलाको भन्दा चाहिँ धेरै महँगो भएछ। पहिला हामीले 100 रुपियाँमा पाउने चाहिँ अहिले 300-400 भन्दो रहेछ। र त्योभन्दा ठुलो चाहिँ मैले त 600 रुपियाँ गोटा लिएँ कि।
600 रुपियाँ गोटा ल्याउनु भयो है।
अन्त
भनेपछि अहिले चाहिँ यो सकुलेन्टहरू चाहिँ छ तपाईँको अहिले चाहिँ?
सकुलेन्ट पनि छ, फुल सब छ, सकुलेन्ट, एजेलिया, केमेलिया, सिम्बोडियम, हर प्रकारको फुल छ। फुल र फुल छनु चाहिँ, तर मार्केटिङमा राम्रो चाहिँ सकुलेन्ट र एजेलिया छ।
ए एन्जेला छ। यो अहिले प्याकिङ गर्दैछ नानीहरूले। यो चाहिँ कहाँको लागि अर्डर आएको यो चाहिँ?
हजुर, यो चाहिँ कलकत्ता जाने।
ए कलकत्ता जाने।
हजुर,
ए एकछिन प्याकिङ गरेको पनि हेरौँ न है।
हेर्नुहोस् न,
ए यसरी गर्नुपर्दो रहेछ नि त। कति पिसको अर्डर यो चाहिँ?
यहाँनिर जम्मा 400 प्लान्ट छ।
400 है।
हजुर,
हुन्छ।
अब एउटा मात्रै छ।
400 प्लान्ट होइन आयुष?
हजुर, 400।
माथि 300, यहाँ 100 होइन, 400 प्लान्ट।
हजुर।
यो चाहिँ त्यस्तो प्रकारको रहेछ हौ नाति कि।
हजुर
र अब तपाईँहरूले मेरोबाट भिडियो लिनुहुँदैछ र कोही इच्छुकहरूले फुल रोप्छ भने म अहिले 80 वर्ष उमेर पुगेँ, यसमा गाह्रो पनि नहुँदो रहेछ।
हजुर हजुर
फेरि यो रोपेपछि के हुँदो रहेछ भने जाँगर चल्दो रहेछ कि। हिजो मैले रोपिराखेको त्यो फुल कस्तो भयो, त्यो कतिको ग्रोथ भयो, त्यो के हुनेछ भने यो फुलले गर्दा जाँगर पनि चल्दो रहेछ, पैसा आउँदा जाँगर पनि चल्दो रहेछ।
हजुर।
अनि म जस्तो बुढोले पनि रोप्नु सक्दो रहेछ, अनि सानोहरूले पनि रोप्नु सक्छ। यसैले गर्दा
यसमा चाहिँ दुःख परिश्रम चाहिँ कस्तो छ? मल जल
परिश्रम केही छैन नाति, यसलाई काउडङ दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ। माटो चाहिँ हल्का चाहिन्छ। धुप्पीको मकैको पत्कर र अलिअलि बलुवा माटो मिलाएर रोप्यो भने यो भइहाल्छ।
भइहाल्छ।
यसलाई वाटरिङ कम्ती चाहिन्छ।
अब यसलाई सार्नु पऱ्यो भने एउटा पत्ता टिप्दा पनि हुन्छ
एउटा लिफबाट तपाईँको 7वटा 8वटासम्म आउँछ, बड निक्लिन्छ।
है।
हजुर, एकदम सजिलो छ।
सजिलो पो रहेछ त्यो त।
तर हाम्रो मान्छेले चाहिँ त्यति अब इन्ट्रेस्ट लिँदैन।
हजुर हजुर हजुर
तर पनि कसैले मेरो यो भिडियो हेरेमा कसैले रोप्छु र गर्छु भन्छ भने यहाँ आएर सोध्यो भने उनीहरूलाई म राम्रोसँगले आइडिया दिनु सक्छु, सिकाउन सक्छु।
एकदम।
किनकि यो मार्केटिङ पुरा गर्नु नसकेर एकजनाले गरेर गर्ने खेती होइन रहेछ क्या।
भ्याइने भइ छ भनेपछि है मार्ग
अन्त एउटा गाडी आउँदाखेरि 5 लाख 5.5 लाखको एक गाडी फुल लान्छ भने अन्त गाउँभरिको फुल दिनु परेन। अन्त त्यत्रो ठुलो सानो गाडी ल्याउँदा उनीहरूलाई नपसाउँदो रहेछ, आसामबाट आउँदा, अरुणाचलबाट आउँदा हो।
दिनै पर्छ। पसन्द। हजुर हजुर। ए आसाम नर्थ इस्टबाट आउँछ, अरुणाचल, आसाम, मिजोरामहरू भन्ने ठाउँ सबैबाट आउँछ है।
आउँछ नि, आउँछ आउँछ आउँछ, आउँछ आउँछ आउँछ। अन्त अहिले यो निकाले जम्मै डाँडा गाउँको सबै मिलेर एक गाडी बनाइदिनुपर्छ हो।
अँ
आज आएको छ भने आज फुल लोड गरे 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 भोलि रात बिहानै ए राति बेलुकी जान्छ, राति नै
4-5 लाखको लगेर जान्छ आएपछि चाहिँ।
लगेरै जान्छ।
हजुर। यस्तो राम्रो रहेछ त फुलमा त है।
फुलमा राम्रो नि। उयो हेर्नु त, उयो अब कटिङ हो, लिप कटिङ हो।
ए ए यो चाहिँ लिप कटिङ यसरी राखिराख्यो, आफै उम्रिन्छ।
हजुर, आफै रहेछ त्यो।
ए
जाउँ क्याक्टसको
यहाँ मुनि रहेछ नि त, यहाँ मुनि पनि त्यसरी।
हजुर, यो चाहिँ जर्मिनेसन भइसकेको।
ए हजुर हजुर। ए क्याक्टसहरू चाहिँ यहाँ पनि रहेछ नि त। र अहिले हामी डिपी नर्सरी छौँ, निङ्गाली स्थित यो मेन रोडमै पर्छ। अघि पनि तपाईँहरूलाई देखाइसकेको छु भने फेरि पनि अब हामी इन्जुलया पर इन्जुलियाको हट छ है। ए जानिदिन्छु, यहाँनिर छ है नर्सरी चाहिँ यहाँ छ,
हाम्रोतिर त्यो रातो फलेको
यहाँनिर र यी मेन रोडमै छ। यसको नाम चाहिँ के हो पनि थाहा भएन। ए यसरी हेर्नुहोस्, उहाँले भनिहाल्नुभयो एक ट्रक लाँदा 4-5 लाखको गाडी लान्छ भनेर है। 4-5 लाखको चाहिँ एन्जेलाको यहाँ प्लान्टहरू चाहिँ यसरी छ, विभिन्न प्रजातिका यहाँ देख्न सक्नुहुन्छ।
त्यसको लट्ठी चाहिँ के आँखा भनेर त्यो आँखालाई चाहिँ खुर्केर चढाएर
यस्तो
त्यो चाहिँ त्यो लट्ठीको त्यो आँखा चाहिँ आगोले।
आमा यहाँ रहेछ नि त हौ इन्जेला त, इन्जेलाको फुल यसरी सानो पटमा मजाले फुल।
यता यता पो फुल्दो रहेछ हौ तपाईँको त है, यता यता पो फुल्दो रहेछ यो त।
हजुर,
अन्त
यो कटिङ हो,
कटिङमै फुलेको के के?
यो कटिङमै फुलेको हो।
यहाँ रहेछ सकुलन पनि। यो चाहिँ तपाईँको के भन्छ यसलाई, साइप्रस के भन्छ?
यो लेमन पाइन हो,
ए लेमन पाइन है।
लेमन हो।
यसलाई पानी चाहिँ कतिपल्ट दिनुपर्छ तपाईँको?
ए दिइरहनुपर्छ नि यसलाई, दिइरहनु कम्ती नै दिँदा पनि भयो, यसलाई दिँदा पनि भयो,
हजुर, मतलब दिनमा एकचोटि दुईचोटि या
एकचोटि दिँदा भइगयो नि,
एकचोटि दियो? अहिले दियो भयो आजलाई, 2 दिन 3 दिनमा डेली चाहिँ होइन है।
2 दिन 3 दिनमा दिँदा भइगयो, डेली जाँदैन नि।
ए लेमन ट्री कति राम्रो भएको छ है यो, देख्न सक्नुहुन्छ। ए यस्तो मजाले। अब यो बेच्ने बेला भइसक्यो।
यो गइसकेको पो, अब सकेको पो, यो ड्याम पनि थियो योहरू त्यहाँ ड्याममै यो छानेर हजुर जान्छ योहरू।
ए यो उब्रेको अहिले चाहिँ छानिएर र यो पनि जान्छ, एक तालमा त एक ट्रक बनाएरै लान्छ अरे अरे नि त है, एक ट्रक।
हजुर हजुर, सस्तो जान्छ, कतिले फाल्टो लान्छ, कतिले।
यो पट चाहिँ कसरी बेच्छ तपाईँलाई थाहा छ दाम?
हजुर,
यहाँबाट नर्सरीबाट नि यो लेमन ट्री नि एक पटको चाहिँ कति जान्छ?
यो 40
होलसेल रेट भनौँ
होलसेल रोड 30 40।
40-50मै जान्छ। त्यो इन्जोले चाहिँ यो कटिङ पटहरू चाहिँ
यो त जाँदैन नि, यो त सानो राखेको
यो चाहिँ राखेको ठुलो भएर मात्रै बेच्ने हो। ए हजुर, साथसाथै यो चाहिँ पत्करको मलहरू है, यो मल, यो पातको मलहरू है, रुखपातको।
अर्को पटमा हाल्नु।
र एकदम रहेछ नि त। आमा, पारि होमस्टे देखिराख्नु भएको छ मेन रोड। आमा, एकदम रहेछ। क्यामोलियाको प्लान्ट त्यहाँ रहेछ, क्यामोलिया रहेछ। र हामी यसरी टुरिस्टहरूले यसरी गाडी रोकेर हेर्ने है, बाटोकै छेउमा छ, किन्ने, पुरै फ्यामिली नै बिजी हुन्छ यहाँनिर चाहिँ। एन्जेलियाहरू यहाँ यस्तो हाङखिम।
अहिले त्यो बनाएन भने चाहिँ झारेर तेरो म फेरि त्यति भएको पनि झार्दिनँ।
तपाईँहरू त बिजी हुन्छ होला टुरिस्टहरूको गाडी रोक्यो भने त, भन्नै पर्यो, एक्सप्लेन गर्नै पर्यो।